फुर्बाको कथा वाचन पनि यति तगडा कि कुनै फिल्म हेरे जस्तो लाग्थ्यो। र उनले मलेसिया हो कि कतार कतातिर मलेसियाका दुई दुईवटा रेस्टुरेन्ट बेचेको।
मलेसिया
हुन त उनी कला फिल्डका अभिनेता रहेछन्, अभिनय गर्न सिपालु नै छन् होला। कुनै न कुनै हिसाबले फुर्बा पनि काहीँ न काहीँ पीडामा होलान्, उनको पनि आर्थिक क्षति भएको होला जानेर नजानेर। उनले पनि त्यो सम्बन्ध टिकाउँ भन्ने कोसिस गरेका थिए होलान्, अथवा दुवैको धेरथोर कमजोरी पनि हुनसक्छ, महानता पनि हुनसक्छ। यहाँ एक पक्षीय कुरा सुन्नु जरुरी छैन। ताली दुवै हातले बज्छ, एक रोटी ताक पाक्दैन भन्ने कुरा तपाईँलाई थाहा छ। अब अहिले कथाले नयाँ मोड लियो, ट्विस्ट भयो। यो रङ्गीन मनोहर कहानीको अर्को पाटो पर्दा खुल्यो, मखमली पर्दाभित्र ढाकिएको यथार्थको अहिले उद्घाटन भएको छ, तपाईँले देखिरहनु भएको छ। जस्तो त्यो जब फुर्बाले ती युवतीलाई थुनाए त्यसपछि उनी फोक्काफाल हिँडेका थिए र अहिले आएर कर्पोरेट मिडियाहरूमा अथवा सोसियल मिडियामा व्यापक रूपमा फुर्बा पक्राउ परेको कुरा समाचार बन्यो।
आइसकेपछि
किनभने अब त्यो नाम उल्लेख गर्नै नहुने गोप्य अङ्गमा धातुहरू राखेर प्रताडना पीडा दिएको, अप्राकृतिक किसिमले मैथुन गरेको, रिलेसन राखेको भन्ने कुरामा उनले उजुरी दिएकी छिन्।
ब्यारिङ राखेर चाहिँ।
र यहाँनिर कहानी के हो त? त्यसपछि उनले थुप्रो धनको पोको बोकेर उनी नेपाल आइन् र काठमाडौँमा दुई दुईवटा घर काठमाडौँ भक्तपुरमा किनिन् र फुर्बा तामाङले त्यही धनको लागि र्याल चुहाएका भनेर उनले भनेकी रहेछन् कतिपयलाई भेट्न जानेलाई, होइन? र पछि यो रियल कहानी आउँछ है भनेर हाम्रो जयकिशन बस्नेतजीले पनि भन्नुभएको थियो, मलाई सचेत गराउनु भएको थियो। र मलाई के लाग्छ भने हामीले पनि हतार हतार छिटो छिटो निष्कर्ष निकाल्नु हुँदैन। त्यसो त तपाईँलाई थाहा छ, पुण्य गौतम जहिले पनि सत्य न्याय इन्साफको पक्षमा रौँ चिरा केलाएर गहिराईमा पुगेर मात्रै अनुसन्धान गरेर बोल्छ। मैले त्यही भएर त्यतिखेर कता कता यो स्टोरी फेक हो कि क्या हो भन्ने शङ्का गरेर त्यतिखेर मैले भनेकै थिएँ, यो झुटो भएमा तपाईँले सहनुपर्छ, तपाईँले बेहोर्नुपर्छ। अहिले नभन्दै त्यस्तै भएन।
दर्शकवृन्द नमस्कार। केही दिन अगाडि, अर्थात् मैले भन्न खोजेँ केही महिना अगाडि चाहिँ एउटा सामाजिक सञ्जालमा सब्जेक्ट निकै नै भाइरल भएको थियो, जो दोर्जे फुर्बा मोक्तानको केस चाहिँ एकदमै भिडियोहरू भाइरल भएको थियो, आएको थियो। र पुण्य सरले पनि त्यतिखेर दोर्जेसँग स्वयं आफै नै बसेर पनि अन्तर्वार्ता दिनुभएको थियो। त्यो बेलामा धेरैजनाले दोर्जे फुर्बाको पक्षबाट त बोल्नु भएको थियो भने यतिखेर सामाजिक सञ्जाल फेरि तातिएको छ। सरसँग कुरा गर्न गइरहेका छौँ र छेउमा हाम्रो फ्रेममा देखिराख्नु भएको छ चर्चित नेता हुनुहुन्छ पुण्य गौतम सर। नमस्कार सर, यहाँलाई
धेरै धेरै धन्यवाद सुरजजी,
के छ सर, सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
हिजो आज सर निकै निकै ह्यान्डसम ह्यान्डसम देखिरहेको छु, चस्माहरू पनि पुरै चेन्ज, ड्रेसहरू पनि पुरै चेन्ज, नयाँ केही छ जस्तो छ।
तपाईँको नजरै राम्रो, तपाईँबाट सिकेँ नि, तपाईँ पनि नयाँ नयाँ डिजाइनका चस्मा लगाउनुहुन्छ। यसो आँखालाई सुहाउने, ज्यानलाई सुहाउने कपडा पनि लगाउनु पर्यो, आँखालाई सुहाउने चस्मा पनि धारण गर्नु पर्यो। ठिक छ, कोही बात छैन।
जस्तो केही समय अगाडि दोर्जे फुर्बा मोक्तानसँग तपाईँ आफै पनि बसेर अन्तर्वार्ता दिनुभएको थियो र त्यतिखेर र अहिले त्यो बेलाको कुरा र अहिलेको कुरा धेरै नै फरक आइसकेको छ होइन। यतिखेर प्रहरी कारागारमा हुनुहुन्छ दोर्जे फुर्बा मोक्तान पनि होइन। अनि केही समय अगाडि उहाँको जो पीडित भन्नुभएको छ उहाँको दिदीले चाहिँ धेरैजना मिडियाकर्मीहरूलाई पनि केस पनि गर्नुभएको थियो। के छ सर यो विषयमा, के छ, के कसरी हेरिराख्नु भएको छ अहिले?
मलाई आज पनि सम्झना छ, मेरो बिजी सेड्युल, व्यस्त दैनिकीको केही समय चोरेर अथवा झिकेर तपाईँले त्यो इन्टरभ्यू म्यानेज गर्नुभएको थियो। मलाई आज पनि सम्झना छ। यसो झलक्क हेर्दा मङ्गोलियन फेसको कुनै नायक जस्तो 6 फुटे ह्यान्डसम दबङ एट्र्याक्टिभ व्यक्तित्व, सिक्स प्याक फुर्बा दोर्जेलाई पहिलोचोटि मैले जोरपाटीमा भेटेको हुँ र त्यहाँ इन्टरभ्यू भयो। उनको काल्पनिक कहानीले हामीलाई एकदमै भावविह्वल बनायो। काल्पनिक, लगभग काल्पनिक रहेछ भन्ने कुरो चाहिँ अहिले धेरैले भनिरहेछन्, तैपनि त्यसमा कति सत्यता होला, कति काल्पनिकी होला, त्यो समयले बताउँदै जाला। तर यहाँ घटनाले ट्विस्ट दियो, सिकारी खोदिया सिकार हो गया, आफैले खनेको खाल्डोमा आफै पर्छ भन्ने कुरा लगभग अहिले पुष्टि भयो कि जस्तो मलाई लाग्छ। सुरजजी, तपाईँलाई त्यतिखेर सम्झना होला, मैले त्यतिखेर के भनेको थिएँ भने म विश्वास गर्छु यो कहानी झुटो छैन। यदि झुटो भयो भने मैले त्यतिखेर टर्म्स एन्ड कन्डिसन राखेका थिएँ, if and बटको कुरा गरेका थिएँ। र मैले त्यतिखेर के भनेको थिएँ भने आइदर अरमा कुरा गरेका थिएँ, यदि यो कहानी झुटो ठहरिन्छ, काल्पनिक निस्किन्छ भने सहुला बुझौँला भनेर उहाँ अगाडि आउनु भएको छ भनेर फुर्बालाई भनेको थिएँ। यदि यो मनोहर कहानी हो, यदि उहाँ नि भिक्टिम होइन, उहाँ नि पीडक हो, पीडित अर्को पक्ष हो भने अहिले आफूलाई पीडित भनेर उहाँ आइरहनु भएको छ, एक्चुअल कुरो अझ मार्केटमा आउला, र यो ट्विस्ट हुन पनि सक्छ भनेर मलाई शङ्का लागेको हुनाले मैले त्यतिखेर भनेको थिएँ। अब मन्द मुस्कानका धनी, कुटिल मुस्कानका धनी फुर्बाले तत्काल त्यो कुरालाई आफ्नै तरिकाले ट्याकल गरेका थिए र त्यतिखेर उनले अब नाम परिवर्तन भएको छ, सीता, गीता, रिता, रूपा जे पनि हुन सक्छिन् उनी, उनको नाम प्लिज बाहिर नल्याइदिउँ मिडियामा। हुन त मिडियामा छ्यासछ्यास्ती आएको छ, तैपनि बुझ्नेलाई इसारा काफी
पहिलाको केस र अहिलेको केसमा फरक आइसकेको छ।
फरक छ।
त्यो बेलामा हनी ट्र्यापिङको उहाँलाई आरोप लागेको थियो भने यतिखेर उहाँ आफै पीडित भनेर चाहिँ उहाँले केस पनि त गर्नुभएको छ नि।
यस
त्यही भएर अहिले वास्तवमा हामी मिडियाकर्मीले उहाँको नाम र फोटोहरू हामीले ल्याउनलाई एकदम समस्या पनि छ र यो केसलाई सर बुझ्दाखेरि हामी पनि आफै पनि कानुनभन्दा माथि नभएको कारणले गर्दा होइन। र अब के छ यो केसमा, कस्तो हुन्छ त अब?
Above the law, above the constitution, संविधान र कानुनभन्दा माथि कोही पनि हुँदैन। कानुन हातमा मिडियाकर्मीले पनि लिनु हुँदैन, कसैले पनि लिनु हुँदैन भन्ने कुरा तपाईँले स्वीकार्नु तपाईँको महानता हो। It's your greatness. अब जहाँसम्म त्यतिखेर फुर्बाको जुन कहानी छ त्यसलाई त हामीले हो र रातो पार्टी, सेतो पार्टी जस्ता प्रतिष्ठित मिडियाहरूले समेत व्यापक कभरेज दिए। ल नेपालमा एउटा अनौठो हनी ट्र्यापको यहाँ कथा आयो, फुर्बा भन्ने एकजना पीडित रुँदै कराउँदै आए, अनि एकजना अझ यो जति पनि विषयहरू छ गरम मसला बनाइहाल्ने एकजना हाम्रो चेली हुनुहुन्छ युट्युबर, उहाँले त यसलाई यति सनसनीखेज प्रस्तुत गर्नुभयो कि त्यो जो नाम परिवर्तन गरिएकी ती अहिले उजुरीवाला छिन्, उनलाई त थुनौनी गरी नै इन्टरभ्यू गरिन् ती चेलीले, तपाईँलाई थाहा छ होइन? ए राक्षसी जस्तो नागकन्या विषकन्या यो युगमा सबैलाई सखा पार्ने हनी ट्र्यापवाला ती खत्तम छिन्, पैसाको लागि जे पनि गर्छिन्, चौथो सम्बन्धमा आइन्, फुर्बाको दुईवटा रेस्टुरेन्ट बेच्न बाध्य गराइन्, सडकमा ल्याइन्, बर्बाद बनाइन् भन्ने कथा त हालियो नि त्यतिखेर। आखिर फुर्बाको कथा वाचन पनि यति तगडा कि कुनै फिल्म हेरे जस्तो लाग्थ्यो। र उनले मलेसिया हो कि कतार कतातिर मलेसियाका दुई दुईवटा रेस्टुरेन्ट बेचेको, हुन त उनी कला फिल्डका अभिनेता रहेछन्, अभिनय गर्न सिपालु नै छन् होला, कुनै न कुनै हिसाबले फुर्बा पनि काहीँ न काहीँ पीडामा होलान्, उनको पनि आर्थिक क्षति भएको होला जानेर नजानेर, उनले पनि त्यो सम्बन्ध टिकाउँ भन्ने कोसिस गरेका थिए होलान्, अथवा दुवैको धेरथोर कमजोरी पनि हुनसक्छ, महानता पनि हुनसक्छ।
मलेसिया
या एक पक्षीय कुरा सुन्नु जरुरी छैन, ताली दुवै हातले बज्छ, एक रोटी ताक पाक्दैन भन्ने कुरा तपाईँलाई थाहा छ। अब अहिले कथाले नयाँ मोड लियो, ट्विस्ट भयो, यो रङ्गीन मनोहर कहानीको अर्को पाटो पर्दा खुल्यो, मखमली पर्दाभित्र ढाकिएको यथार्थको अहिले उद्घाटन भएको छ, तपाईँले देखिरहनु भएको छ। जस्तो त्यो जब फुर्बाले ती युवतीलाई थुनाए त्यसपछि उनी फोक्काफाल हिँडेका थिए र अहिले आएर कर्पोरेट मिडियाहरूमा अथवा सोसियल मिडियामा व्यापक रूपमा फुर्बा पक्राउ परेको कुरा समाचार बन्यो।
आइसकेको छ,
किनभने अब त्यो नाम उल्लेख गर्नै नहुने गोप्य अङ्गमा धातुहरू राखेर प्रताडना पीडा दिएको अप्राकृतिक किसिमले मैथुन गरेको रिलेसन राखेको भन्ने कुरामा उनले उजुरी दिएकी छिन्।
ब्यारिङ राखेर चाहिँ
र यहाँनिर कहानी के हो त वास्तवमा ती भावना तामाङ भन्ने ती युवती प्रेमकै खोजीमा तडपिएकी थिइन् कि अथवा उनको जापानिज श्रीमान अलि बुढेसकाल लाएर अथवा रोगले बिते, त्यसपछि उनले थुप्रो धनको पोको बोकेर उनी नेपाल आइन् र काठमाडौँमा दुई दुईवटा घर काठमाडौँ भक्तपुरमा किनिन् र फुर्बा तामाङले त्यही धनको लागि र्याल चुहाएका भनेर उनले भनेकी रहेछन् कतिपयलाई भेट्न जाने होइन। र पछि यो रियल कहानी आउँछ है भनेर हाम्रो जयकिशन बस्नेतजीले पनि भन्नुभएको थियो, मलाई सचेत गराउनु भएको थियो। र मलाई के लाग्छ भने हामीले पनि हतार हतार छिटो छिटो निष्कर्ष निकाल्नु हुँदैन। त्यसो त तपाईँलाई थाहा छ पुण्य गौतम जहिले पनि सत्य न्याय इन्साफको पक्षमा रौँ चिरा केलाएर गहिराईमा पुगेर मात्रै अनुसन्धान गरेर बोल्छ। मैले त्यही भएर त्यतिखेर कता कता यो स्टोरी फेक हो कि क्या हो भन्ने शङ्का गरेर त्यतिखेर मैले भनेकै थिएँ, यो झुटो भएमा तपाईँले सहनुपर्छ, तपाईँले बेहोर्नुपर्छ, अहिले नभन्दै त्यस्तै भएन। त्यस कारणले गर्दाखेरि अब फुर्बा अहिले जेलमा छन्, ती युवती उनी पनि पूर्वपक्षको लागि छन् र फुर्बालाई अहिले कारागार चलान गरिएको छ। हेर्दै जाउँ के हुन्छ।
जस्तो अदालतमा चाहिँ भोलिको दिनमा के होला तपाईँको विचारमा? यो केसलाई सर र तपाईँले बुझ्नु भएको छ, नजिकबाट निहाल्नु भएको छ होइन?
यो जटिल छ, यो जटिल छ, जटिल छ, जटिल छ। फुर्बा भन्छन् मेरो सारा श्री सम्पत्ति कब्जा गर्न, मलाई बर्बाद बनाउन, चौथो पतिको रूपमा वरण गर्न ती युवती आइन्, म बर्बाद भएँ भनेर फुर्बा यता गनगन खनखन गर्छन्, छाती पिटी पिटी रुन्छन्। उता ती युवती जो मैले प्रेमको खोजीमा मैले एउटा दुईटा तिनवटा सम्बन्ध टुट्यो, तेस्रो पति मरे, चौथो पतिको रूपमा मैले विश्वास गरेँ, जापानबाट भए बर्का सबै पेसाहरू छोडेर नेपाल आएँ, उनको लागि ज्यान दिएँ, तर उनले मलाई एउटा यौनजन्य खेलौनाको रूपमा दुरुपयोग गरे, मलाई अप्राकृतिक किसिमले मैथुन गरे भनेर उनले भनिरहेकी छिन्। अब यो हेर्नुहोस्, अदालतमा विचाराधीन मुद्दा, यसमा अक्टोपसले जस्तो धेरै सुँड पनि गाड्नु हुँदैन। तर यहाँनिर एउटा कुरा तपाईँले हेर्नुपर्छ, केही न केही गडबडी छ है, समथिङ there was रङ, दाल में कुछ काला है भन्ने कुरो चाहिँ प्रष्टै छ भन्ने कुरोमा दुविधा र शङ्का नराख्नुहोस्।
भनेपछि यहाँनिर चाहिँ धेरैजना जस्तो तपाईँलाई पनि भनौँ न एक प्रकारले तपाईँ पनि भ्रममा पर्नु भएको थियो त्यो बेलामा, जुन जस्तो फुर्बाजी चाहिँ तपाईँसँग पनि त आउनु भएको थियो, तपाईँ र उहाँ एउटै फ्रेममा बसेर अन्तर्वार्ता दिँदा भनेपछि तपाईँलाई पनि भ्रममा राखिएको थियो त्यो बेला।
हो नि। यस्तो सुरजजी, त्यो इन्टरभ्यूको म्यानेजमेन्ट तपाईँले गर्नुभएको थियो, फेरि तपाईँ पनि सत्यको खोजीमा हुनुहुन्थ्यो है, the quest of truth भन्छ कि यसलाई, सत्यको खोजी। तपाईँले पनि मलाई के भन्नुभएको थियो भने, पुण्य सर तपाईँले पनि सत्य तथ्य अन्वेषण गरेर बोल्ने मान्छे हो, सबै कुरा 100% चाहिँ विश्वासयोग्य छैन है भनेर तपाईँले पनि मलाई सङ्केत गर्नुभएको थियो। मलाई सम्झना छ, तपाईँ मात्रै होइन अरू पत्रकारहरूले पनि गरिरहनु भएको थियो। हाम्रो फुर्बा आमापट्टिको पनि होइन, उनी मतलब मामापट्टिको पनि होइन, हाम्रो दुवैसँग नातागत रूपमा गोरु बेचेको पनि चाहिनु छैन। मैले त्यसपछि जब यो ती युवतीको कुराहरू कता कता मिडियामा आयो र वास्तवमा उनी पनि पीडित छन् भन्ने कुरा आइसकेपछि यो कहानी, यो रङ्गीन मनोहर कहानीमा ट्विस्ट हुनसक्छ, नयाँ रोगन थपिन सक्छ है भनेर मैले के बोलेको थिएँ, कतै यहाँ पीडित भनिएको पीडक र पीडक भनिएको पीडित त होइन भनेर पनि मान्छेले हेर्न थाले भनेर के बोलेको थिएँ। फुर्बाको मलाई त तारन्तार फोन आएको छ, मिस कल त थुप्रै देख्छु डिस्प्लेमा।
के भन्नुभएको थियो त्यतिखेर? फोन कन्ट्याक्ट भयो कि भएन त्यो बेलामा?
उहाँले मलाई सुरुमा फकाउने गरी भन्नुभयो, दाइ नै भन्नुभयो, पुण्य दाइ तपाईँ सत्य बुझेर बोल्ने, तपाईँ इन्साफको पक्षमा बोल्नुहुन्छ, यस्तो कुरा नगरिदिउ न भन्नुभयो। अनि मैले होइन, कुरा त यस्तो यस्तो आयो नि त, के हो भनेर उहाँलाई सोद्धा तपाईँ अलिक बढी नबोल्नुहोस् है भन्नुभयो। हुन त उहाँले जिब्रो थुतेर पातमा राखिदिन्छु भनेर त भन्नु भएन, मलाई अलिक थ्रेट गर्ने शैलीमा बोल्नु भएको थियो त्यतिखेर। मलाई आज पनि सम्झना छ उहाँको गतिविधिहरू कता कता नाटकीय जस्तो, जस्तो उहाँले जुन पीडा बताउनुहुन्छ नि, मेरो यति बर्बादी भयो, मेरो यति क्षति भयो, आर्थिक रूपमा म डुबेँ, संसारै डुब्यो, तर उहाँ त फ्रेस देखिनुहुन्छ। मैले त्यही बेला शङ्का गरेका थिएँ के ए बाबा कुनै त्यस्तो खालको आपत्ति विपत्ति पहिरै खसेको, कृष्णवीरको पहिरै लागेको अवस्था त होइन जस्तो पनि लाग्यो। खैर, अब यो मुद्दा अदालतको हुनाले यदि फुर्बा दोषी ठहरिन्छन् भने अब उनले सजाय भोग्नुपर्छ। यिनको पनि महानताको पक्ष कति छ, कमजोरी कति छ, अथवा यिनको पनि दोष छ भने उनले सजाय भोग्छिन्, निर्दोष हो भने निस्किन्छन्, बाइज्जत रिहा हुन्छन्।
जस्तो अहिले नेपालमा पनि होइन, जुन अप्रत्याशित जुन भन्नुभयो नि, जस्तो
अनि फुर्बा पनि निर्दोष छ भने रिहा हुन्छन्, दोषी छ भने थुनिन्छन्।
भनेपछि दोषीले सजाय पाउनुपर्छ भन्नुहुन्छ।
पाउनुपर्छ, पाउँछ।
जस्तो नेपालमा पनि अब विदेशमा मात्रै नभएर नेपालमा पनि यस्तो यौनजन्य कार्यहरू धेरै अगाडि आउन थालेको छ, अहिले सुनिन थालेको छ। मैले भन्न खोजेको ब्यारिङको केस हो अहिले। यो केस चाहिँ कसरी हेर्नु भएको छ? अब यो अहिले नेपालमा के यो हुन्छ त, यस्तो हाल्न मिल्छ त यस्ता कुराहरू?
खै अब गर्छन् त, गर्नेले गर्छन्, अब के गर्ने? यस्ता अप्राकृतिक कुरामा रमाउने मान्छे पनि हुँदो रहेछन् नि त। हुन त यो विभिन्न खेलौनाहरू बेच्ने, के गर्ने, यस्तो यौनजन्य खेलौनाहरूको व्यापार पनि भइरहेको बुझेको छु मैले। कति लिगलै होला, कति इलिगल होला, खै त्यस्तो भयो भन्ने कुरो त आयो त। अब यो मलाई थाहा छैन, किनभने हाम्रो त्यतातिर दिलचस्पी पनि छैन। त्यस्तो आपराधिक काम मैले सपनामा पनि सोच्न सक्दिनँ।
अब अन्तिममा छौँ होइन, जस्तो हाम्रो यो चाहिँ छोटो भिडियो मात्रै बनाउन खोजिरहेको छु, अन्तिममा छौँ, के भन्नुहुन्छ दर्शक श्रोतालाई यही विषयमा चाहिँ?
होइन, म के भन्छु भने सत्य तथ्य नबुझिकन भावनामा बहकिएर अथवा आवेशमा आएर कहिले पनि फैसला गर्नु हुँदैन, फैसला सुन्नु हुँदैन। दर्शकहरू हामी कोही पनि न्यायाधीश होइनौँ र दर्शकहरूलाई यसमा केही दोष छैन। उहाँहरूले जे मिडियामा आउँछ त्यसैको आधारमा धारणा बनाउनुहुन्छ। तर हामीले गहिराइमा बुझेर सत्यको अन्वेषण गरेर फ्याक्ट फाइन्डिङ गर्नुपर्छ, ट्रुथ फाइन्डिङ गर्नुपर्छ। हचुवामा हावादारी तरिकाले हावामा बेलुन उडायो भने त्यो पक्कै पनि पड्किन्छ, प्याट्ट फुट्छ। त्यस कारणले गर्दाखेरि सत्य, इन्साफ, न्यायको पक्षमा दह्रो खरो आवाज उठाउने पुण्य गौतम कसैसँग झुक्दैन, चुक्दैन। र म भन्न चाहन्छु, तपाईँ पनि नझुक्नु, नचुक्नुहोस्, कसैलाई नफसाउनुहोस्, आफू पनि नफस्नुहोस्, बाँच्नुहोस्, बसाउनुहोस्। तर नभएको वाहियात कहानी हालेर सोसाइटीलाई भ्रमित तुल्याउनेहरू ढिलो चाँडो आफै आफूले खनेको खाडलमा बजारिन्छन् पर्छन्।
जस्तो सामाजिक सञ्जाल मार्फत धेरैजनाले प्रेम गर्नुभएको छ होइन, धेरैजनाको सक्सेस पनि भएको पनि मैले देखेको छु। मेरो आफ्नै एकजना बहिनीको पनि सक्सेसै छ अहिलेसम्म त। कतिपयको चाहिँ हनी ट्र्यापको केसहरू यसबाट पनि धेरै आएको छ भन्ने कुराहरू आइरहेको छ। यस्तो सामाजिक सञ्जाल मार्फत गरिएको विवाहलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
अब सामाजिक सञ्जाल लमी जस्तो भयो क्या, फेसबुक अरू माध्यमहरू, टिकटकमै वा फेसबुकमा भेटेको, लभ परेको, कति त के हो भने कहिले नभेटेकाहरू एकअर्काप्रति मर्न तयार भइसकेका हुन्छन्। कस्तो फ्यान्टासी होला, कस्तो फन्टा लभ होला के त्यो, त्यसलाई लभ भनिँदैन, त्यो अट्र्याक्सन हो। खास गरी टिनेजरहरूको एउटा समस्या पनि हो, म्याच्युरिटी नहुने मान्छेहरूको बिचको लभ यस्तै हुन्छ। यो टिनेजको लभ कुरकुरे वैँसको
टिनेजर मात्रै होइन, अहिले त 40-50 वर्षका बुढाहरू पनि अहिले लागि परेका छन्।
त्यस्तो पनि भयो। होइन, इनोसेन्ट मान्छेहरू प्रायः फसिहाल्छन् त्यो जन्जालमा।
यहाँ
अब जहाँसम्म हनी ट्र्यापको कुरा गर्नुहुन्छ नि, त्यति मात्रै हो र तपाईँको लागि म त अरबपति बाउको छोरी हुँ, तपाईँको लागि सारा सम्पत्ति साँचेको छु, तपाईँ मेरो सपनाको राजकुमार, तपाईँलाई हिराको औँठी म तपाईँको बर्थडेमा गिफ्ट गर्छु, तर म तपाईँसँग भेट्न चाहन्छु भन्ने, अनि मान्छेलाई सपनाको लोकमा अलौकिक दुनियाँ स्वर्गलोकमा पुऱ्याइदिने। अब बिचरा ऊ त अनि फोटो पनि कटरिना क्याफ वा करिनाभन्दा राम्रो हालिदिने, अनि त्यसपछि ऊ मोहित हुन्छ कसको फोटो हाल्या हो, अनि उसले भन्छ सुन्नुहोस् है म भन्दैछु, अनि त्यसपछि भावुक भएर ल अब अरबपति बाउको छोरीको झाँसा दिन्छ होइन, तर उसले के भन्छ, मलाई अहिले तत्काल 5 लाख 4 लाख बढीमा उही भारतमा के हुन्छ अरे भने 5,000 घुस माग्छ, अन्तिममा एउटा बिडीबाट काम चलाउँछ के, एउटा शिव बिडी भए पनि दिए भन्छ नि त पुलिसले घुस माग्दा, भारतीय पुलिसले।
भित्र बाहिर फोटो केटी छ, भित्र केटा पनि हुनसक्छ नि।
त्यो किस्सा कहानी मसहुर छ इन्डियामा होइन। त्यसै गरी उसले सुरुमा 5-10 लाख कति मागेका हुन्छ, अब कोही त बकिएर फ्याट्टै दिन्छन्, अब यत्रो जिन्दगी नै दिने भनेको छ, उसँग भएको अपार सम्पत्ति दौलतको मालिक मलाई नै बनाउने भनेको छ भन्ने बित्तिकै पठाइदिन्छु भनेर उसले दिएको अकाउन्ट नम्बर वा थात थलोमा पैसा पुऱ्याइदिन्छ। कोही कोही अलिक बुद्धिमान मान्छेले ठिकै छ एउटा जुवा खेलाउनु त भनेर उसले 5 लाख भयो भन्यो भने पनि 50,000 पठाएका हुन्छन् बेवकुफ भनेर। कोही कोही चाहिँ अति बाठो हुनाले सिकारीलाई खुदै आफ्नो जालमा पारिदिन्छन्। र यहाँ कति यस्ता केसहरू प्रहरीमा दर्ता भएका छन्, कोही नाइजेरियाबाट, कोही इन्डियाबाट, कोही नेपालबाट। केटा मान्छेहरूले केटालाई नै धोका दिएर थाङ्नामा सुताएर दिउँसै रात पारेर ठगी गरेको घटना त मैले तपाईँलाई भनिरहनु पर्दैन। यस्तो कुराबाट बी केयरफुल म भन्न चाहन्छु। मान्छेहरू हनी ट्र्यापमा परेपछि उम्किन सक्दैनन्। अहिले त के छ, मेसेन्जर खोल्नुहोस्, भिडियो कल आउँछ। म भिडियो कल गर्ने साथीहरू मलाई पनि थुप्रो गर्नुहुन्छ, तपाईँहरू एकैचोटि भिडियो कल नगर्नुहोस् प्लिज। भिडियो कलले मान्छेको एउटा सेक्युरिटीदेखि धेरै कुरा हुन्छ, ऊ कुन ठाउँमा छ, कस्तो अवस्थामा छ, वासरुममा छ कि किचनमा छ कि बेडरुममा छ कि कस्तो अवस्थामा छ, पति पत्नी बसिरहेका छन् कि अथवा पति पत्नीको प्रेमलीला रचिएको छ कि, त्यस्तो बेलामा भिडियो कल गर्ने होइन नि, अनुमति लिने हो। म के तपाईँलाई भिडियो कल गर्न सक्छु भनेर पहिला अडियोबाट मेसेन्जरमा फोन गर्ने। अब अहिले त के रहेछ भने मैले सुनेको स्वाट्ट भिडियो कल आउने चरिनाङ्गो उताबाट, अनि यताबाट उत्तेजित बनाउँदै बनाउँदै त्यो भिडियो साक्षी राखेर पछि जति भन्यो त्यति पैसा, अब पैसा फल्ने बोट बनाइदिने, मेसिन जस्तो बनाइदिने। यस्तो हनी ट्र्याप पनि अथवा विभिन्न छन् यहाँ, यो कुरा गरेर साध्यै छैन, साम दाम दण्ड भेद नीति सबै प्रयोग गरेका छन्। यस्तो विकृतिबाट हामी मुक्त हुनुपर्छ।
हस्, धन्यवाद छ यहाँलाई।
Thank you so much.